नमस्कार साथीहरू, सुदन टेक ट्रेडिङ च्यानलबाट म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज मेरो यो दोस्रो भिडियो हो र मार्केटमा ट्रेडिङ गर्नुभन्दा अगाडि सर्वप्रथम चाहिँ हामीले इन्डिकेटरहरू लगाउनु र त्यस अनुसार ट्रेडिङ गर्नु त्यो अर्को पाटो भयो। तर त्योभन्दा अगाडि हामीले के कुरा थाहा पाउनु जरुरी छ भन्दाखेरि मार्केटको दिशा कता छ त, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। म चाहिँ तपाईँहरूलाई एउटा सामान्य प्र्याक्टिकल कुराबाटै सम्झाउन चाहन्छु। जस्तो चाहिँ हामीले स्टक किन्नु भनेको चाहिँ हाम्रो एउटा तपाईँले पैसा तिरेर एउटा डुङ्गा चढ्नु जस्तो हो। जस्तो तपाईँ एउटा डुङ्गा चढ्नुहुन्छ, तर यो डुङ्गा कस्तो हुन्छ भन्दाखेरि त्यसमा चाहिँ त्यो ट्रिलर भन्छ नि, यस्तो यो के भन्छ त्यसलाई, काठको ट्रिलर भन्छ, त्यो छैन। जस्तो तपाईँले पैसा तिर्नुभयो र एउटा पोखरी छ, पोखरीमा गएर तपाईँले डुङ्गा चढ्नुभयो, अब तपाईँसँग त्यो ट्रिलर त्यो यस्तो धकेल्ने पनि छैन भने तपाईँ के गर्नुहुन्छ? त्यसमा तपाईँले पैसा तिरिसक्नुभयो, चार्ज तिरिसक्नुभयो र तपाईँ त्यस्तो किसिमको डुङ्गामा गएर चढ्दै हुनुहुन्छ। अब त्यहाँबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ, तपाईँ कहाँ जाने? अब त्यो त्यत्तिकै हुन्छ। भनेपछि स्टक्सहरू ट्रेडिङ गर्नुभन्दा अगाडि त्यो पानी चाहिँ कस्तो बगिरहेकोमा हो कि होइन त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि चाहिँ त्यो बगिरहेको छ, यदि चाहिँ मानौँ खोला छ र त्यो सामान्य बगिरहेको छ भने तपाईँ डुङ्गा मात्र चढ्नुहोस्, केही गर्नु पर्दैन। तपाईँ आफै चाहिँ तपाईँ कहाँ पुग्नुपर्ने त्यो पुग्नुहुन्छ, अथवा डुङ्गा आफै चल्न थाल्छ, त्यो गर्नुहुन्छ। त्यो तपाईँ हाम्रो बल गरेर त्यो डुङ्गा चल्ने होइन। अब तपाईँले डुङ्गा चढ्नुभयो तर पानी चलेकै छैन, पोखरीमा, शुद्ध पोखरीमा गएर बस्नुभयो, त्यहाँ नाउ पनि छैन, केही पनि छैन, त्यस्तो खालको डुङ्गा हो। फेरि हाम्रो यो नाउ किन्ने होइन, त्यस्तो डुङ्गा नै त्यस्तो खालको हुन्छ जसमा नाउ दिइँदैन हो, त्यस्तोमा गएर हामी चढ्ने होइन। त्यही भएर हामीले खोलामै जानुपर्छ भने जस्तै हामीले स्टक्सहरू ट्रेडिङ गर्ने स्टक्स किन्नुभन्दा अगाडि मार्केटको दिशा चलाएको छैन, जस्तो बगेर अब खोला बग्न थालेको छ कि छैन त्यो हिसाबमा मात्र गर्नुपर्छ। र त्यो एउटा पाटो भयो भने अर्को एउटा कुरा, तपाईँले चाहिँ स्टक्सहरू किन्नुभन्दा अगाडि त्यो जस्तै अब अर्को एउटा उदाहरण, तपाईँले चङ्गा उडाउनु पर्यो। चङ्गा उडाउँदाखेरि तपाईँले पैसा तिरेर चङ्गा किन्नुभयो, लट्टाइ पनि किन्नुभयो, धागो पनि किन्नुभयो, तपाईँले त्यो सबै कुरा फिटिङ गर्नुभयो, तर चङ्गा उडाउन छानामा जानुहुन्छ तर हावा चलेकै छैन। अब के हुन्छ त? तपाईँले चङ्गा उडाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। अब तपाईँले जति कोसिस गर्दा पनि हुँदैन त्यो। भनेपछि तपाईँले पैसा तिर्नुभयो भनेपछि हामीले चङ्गा किन्नु भने भन्दा स्टक किन्नुभयो, कुनै पनि स्टक किन्नुभयो तर त्यहाँ हावा चलेकै छैन। जस्तो नेप्से चलिरहेकै छैन, हामी नेप्सेको कुरा गर्दाखेरि चलिरहेकै छैन, त्यो साइडवाइज मार्केटमा चलिरहेको छ अथवा शान्त बेलामा चलिरहेको छ, अलिअलि भएको छ भने तपाईँले चङ्गा उडाउन खोज्नुभयो भने जस्तै अब अलिअलि चङ्गा तपाईँले उफार्नुहुन्छ तर त्यो उड्दै उड्दैन, फेरि आउँछ भुइँमै झर्छ। भनेपछि तपाईँले किन्नुभयो स्टक्स र 2-4 रुपियाँ बढ्छ, 2-4 रुपियाँ बढ्छ, 2-3 रुपियाँ बढ्छ, फेरि तल आउँछ। अनि फेरि तपाईँ आशा गर्नुहुन्छ ए ल अब फेरि हुन्छ भने फेरि चङ्गा उडाउनुहुन्छ, फेरि 2-4 रुपियाँ चल्छ अथवा अलिकति माथि जान्छ, फेरि तल झर्छ। भनेपछि एकछिनपछि के हुन्छ, त्यो चङ्गा पनि तपाईँको ध्वस्त हुन्छ, चङ्गा च्यातिन्छ, भाँचिन्छ र तपाईँले जुन बल गर्नुहुन्छ त्यो पनि हुँदैन। जस्तो डुङ्गामा पनि अघि तपाईँ चढ्नुभयो, तपाईँले यसो हल्लाएर डुङ्गा त त्यसरी जाँदैन शान्त पोखरीमा छ भने, तर तपाईँले डुङ्गामा चढ्नु भएको छ, त्यो खोला बगिरहेको छ भने त्यसमा तपाईँ चढ्दै सर जान्छ त्यो। भने चाहिँ चङ्गा पनि हावा लागेरहेछ, तपाईँले अलिकति उफार्नुहुन्छ भनेर अलिकति धागो छोड्नुहुन्छ, सर जान्छ, त्यो केही गर्नु पर्दैन तपाईँले। भनेपछि मार्केट पनि त्यस्तै हो, तपाईँ हाम्रो बलले केही पनि हुँदैन। तपाईँ हामीले 1-2 सय किता किनेर, 2-4 सय किता किनेर त्यो हुने कुरा केही पनि छैन। त्यही भएर तपाईँले के गर्नुपर्छ भन्दाखेरि जब हावा चल्न सुरु गर्छ तब मात्रै हामीले चङ्गा उडाउन लाग्ने हो, अथवा स्टक किन्ने त्यही बेला मात्र हो, त्यो अरू बेला स्टक किन्नु हुँदैन। तपाईँ ऋणको पैसा होला के होला होइन, त्यो बेला स्टक किनेर तपाईँले केही कामै गर्नु, त्यो शान्त बेलामा किन्ने नै होइन। हावा जब चल्न सुरु हुन्छ, सुरु भइसके पछाडि मात्रै हामीले त्यो किन्नुपर्ने हुन्छ। अनि त्यसो गरेपछि के हुन्छ, हाम्रो पैसा जोइन्छ। जस्तो कोल्याट्रल हामीले राखिरहनु पर्ने हुन्छ अथवा पैसा रेडी बनाएर राख्यो, त्यसपछि चाहिँ अब थाहा हुन्छ नेप्से चल्न थाल्यो अथवा चाहिँ माथि जान थाल्यो भने केही न केही कुरा थाहा हुन्छ। अब हामी ठ्याक्कै बटन त कसैले पनि भन्न सक्दैनौँ, तर त्यो त्यत्तिकै थाहा हुन्छ है। बजारमा चाहिँ नेप्से चल्न थालेपछि हामी अब रेगुलर त्यही ट्रेडिङ गर्ने मान्छेको हिसाबले चाहिँ अथवा चाहिँ त्यही काम गर्नुपर्ने हो भने नेप्से चल्ला चाहिँ छैन, हल्का फुल्का थाहा हुन्छ। जब चल्न थाल्छ यो पनि माथि जान थाल्छ, ऊ पनि माथि जान थाल्छ, तब चाहिँ हामीले यसो हेरेर अनि अरू इन्डिकेटर लाउने हो कि केही गर्ने हो कि त्यो हो। मार्केटको इन्डिकेटर भनेको यही हावा हो। मार्केटको इन्डिकेटर जस्तो हावालाई चाहिँ एउटा मुभिङ एभरेजले अथवा केहीले चाहिँ सङ्केत गर्ने हो होइन, अथवा आरएसए लगाउनु जे गर्नुहोस्, हावा चल्न थालेपछि त्यो अटोमेटिकली माथि जान्छ हो। त्यही हिसाबले मात्रै भनेपछि मार्केटको मेन इन्डिकेटर भनेको दिशा हो है, दिशा नै हो। त्यही भएर मैले स्टक्स किन्नु बेलामा चाहिँ म के गर्छु भन्दाखेरि हावा चल्ने बेलामा मात्र किन्छु, अरू बेलामा चाहिँ केही पनि गर्दिनँ म, धेरै त गरिँदैन, तर चाहिँ जब चल्न सुरु हुन्छ तब मात्र हामीले स्टक्सहरू किन्नुपर्छ। र आजको भिडियोमा चाहिँ मैले विशेष बुझाउन के खोज्दैछु भन्दाखेरि स्टक्सहरू तपाईँले ट्रेडिङ गर्नुभन्दा अगाडि, सुरु गर्नुभन्दा अगाडि, किन्नुभन्दा अगाडि त्यो चल्न सुरु गरेको छ कि छैन त्यति पत्ता लगाएर मात्र गर्नुपर्ने हुन्छ। योभन्दा फर्दर भिडियो म यस्तै साइकोलोजीको बारेमा अरू पनि थप गर्नेछु। हजुरहरूले आज यसो स्टक हेर्नुहोस्, जस्तो 2-4 महिना अगाडि पनि हावा चलेको थियो, तपाईँले नेप्से नै हेर्नुभयो भने थाहा हुन्छ। अब हिजो आज हावा चलेकै छैन, तपाईँले जबरजस्ती किनेर दुखाएर मन दुखाएर उ गरेर माथि चलेकै छैन त, हावा चलेकै छैन, तपाईँ चङ्गा जति तपाईँको हामीले केही गरे पनि हुँदैन। त्यही भएर यो कुरालाई चाहिँ बुझ्नु जरुरी छ। समय नै हो सबै कुरा, त्यही भएर हावा चल्ने प्रतीक्षा गरौँ, त्यो हावा चलेपछि त्यो बेलामा काम गर्न सकिन्छ। अहिलेको लागि चाहिँ म यो भिडियो कम्प्लिट गर्दैछु, फेरि अर्को भिडियोमा नयाँ टपिक राख्नेछु। हजुरहरूलाई नमस्कार।